नमस्कार। Anatomy of the human digestive system अन्तर्गत जुन माउथदेखि स्टार्ट हुन्छ अथवा oral cavity, then pharynx, esophagus, stomach, small intestine हुँदै लार्ज इन्टेस्टाइनमा चाहिँ इन्डिङ हुन्छ भने यसमा इन्भल्भ हुने जुन अर्ग्यानमा प्यानक्रियाज, गल ब्ल्याडर, लिभर हुन्छ र जुन ह्युमन डाइजेस्टिभ सिस्टमको मेन फङ्सन भनेको इन्जेसन, डाइजेसन, एब्जर्प्सन र एलिमिनेसन हो। आजको यो सेसनमा हामी जुन यहाँ लिभर भनेर दिएको छ, यो ट्रायङ्गल आकारको यो लिभरको बारेमा आज हामी डिटेलमा बुझ्छौँ। जुन हाम्रो एब्डोमिनल क्याभिटी छ, एब्डोमिनल क्याभिटीमा यसरी liver, gall bladder, stomach, spleen, small intestine, large इन्टेस्टाइनहरू यसरी मिलेर बसेको हुन्छ भने जुन एब्डोमिनल क्याभिटीलाई हामीले फोर क्वाड्रेन्टमा डिभाइड गर्दाखेरि जुन अप्पर राइट क्वाड्रेन्टमा लिभर रहेको हुन्छ, लिभरको लेफ्ट साइडमा स्टोमक, प्यानक्रियाज रहेको हुन्छ भने लोवर साइडमा स्मल इन्टेस्टाइन र लार्ज इन्टेस्टाइन रहेको हुन्छ र जुन माथि छ यो माथि डायफ्रामले लिभरलाई कभर गरेको हुन्छ। Liver, it is the largest gland and the largest internal organ of the human body. It plays a major role in metabolism, detoxification, digestion, and immunity. Liver is located in the right upper quadrant abdomen below the diaphragm. Liver is protected by the rib cage, जुन चाहिँ 7 to 11 रिबको अन्डरमा हुन्छ र प्रोटेक्सन गर्ने गर्छ। लिभर रेडिस ब्राउन इन कलरमा हुन्छ भने यसको approximately weight adult healthy human बिइङमा चाहिँ 1.5 kg हुन्छ। लिभरको बेसिक स्ट्रक्चरलाई हेर्दाखेरि लिभरलाई मेन टु लोबमा डिभाइड गर्न सक्छौँ, राइट एन्ड लेफ्ट। जुन लिभर छ लिभरलाई चाहिँ ग्लिसन्स क्याप्सुलले कभर गरेको हुन्छ भन्दाखेरि यसको सिग्निफिकेन्ट रोल चाहिँ रहेको हुन्छ, जस्तै लिभरको इन्टिग्रिटी मेन्टेन गर्ने, पेन सेन्सेसन गर्ने, सँगसँगै विभिन्न लिभर डिजिजेसमा यसले मेन रोल प्ले गरेको हुन्छ भने जुन लिभर छ लिभरलाई चाहिँ हामीले चार हेपाटिक लोबमा डिभाइड गर्न सक्छौँ। राइट लोब जुन चाहिँ largest, then left lobe, caudate lobe र क्वाड्रेट लोब। त्यस्तै लिभरको दुईटा सर्फेस हुन्छ, एउटा भनेको डायफ्राग्मेटिक सर्फेस जुन चाहिँ स्मुथ एन्ड कन्भेक्स हुन्छ भने अर्को चाहिँ भिसेरल सर्फेस जुन चाहिँ इरेगुलर टाइपको हुन्छ र यसमा चाहिँ विभिन्न इम्प्रेसनहरू परेको हुन्छ, जस्तै स्टोमक, किडनी, ड्युडेनम। हामीले यहाँ पिक्चरमा हेर्न सक्छौँ जुन एन्टेरियर भ्यू र पोस्टेरियर भ्यू। एन्टेरियर भ्यूबाट हेर्दाखेरि यसरी ट्रायङ्गल आकारमा यो लिभरको सेप रहेको हुन्छ भन्दाखेरि राइट र लेफ्ट लोबहरू हामीले देख्न सक्छौँ। बिचमा जुन फल्सिफर्म लिगामेन्ट रहेको हुन्छ भन्दाखेरि जुन माथितिर यसरी डायफ्रामले कभर गरेको हुन्छ र यो जुन माथिको सर्फेसलाई हामीले डायफ्रामेटिक सर्फेस जुन चाहिँ स्मुथ एन्ड कन्भेक्स रहेको हुन्छ भन्दाखेरि जुन इन्टरनल भ्यू अथवा पोस्टेरियर भ्यूबाट हेर्दाखेरि यहाँ यसरी विभिन्न इम्प्रेसनहरू परेको हुन्छ। सँगसँगै यहाँ चाहिँ जुन काउडेट लोब र क्वाड्रेट लोब चाहिँ पनि हामीले हेर्न सक्छौँ र पोस्टेरियर पार्टमा गल ब्ल्याडर पनि यसरी इन्क्लुड भएर रहेको चाहिँ हुन्छ। लिभरमा विभिन्न लिगामेन्ट्सहरू रहेको हुन्छ, जस्तै फल्सिफर्म लिगामेन्ट भर्खर हामीले पिक्चरमा हेऱ्यौँ जुन चाहिँ attach liver to anterior abdominal wall। त्यस्तै अर्को coronary ligament, triangular ligament, lesser omentum जुन हामीले यहाँ पिक्चरमा हेर्न सक्छौँ, जुन right and left triangular ligament, coronary ligament, बिचमा यो फल्सिफर्म लिगामेन्ट, तल राउन्ड लिगामेन्ट, यसरी विभिन्न लिगामेन्ट्सहरूले लिभरलाई चाहिँ होल्ड गरेको हुन्छ। लिभरमा ड्युअल ब्लड सप्लाई भएको हुन्छ, एउटा चाहिँ हेपाटिक पोर्टल भेनबाट भने अर्को चाहिँ हेपाटिक आर्टरी। जुन हेपाटिक पोर्टल भेनबाट एराउन्ड 75% ब्लड सप्लाई लिभरमा गरेको हुन्छ, जुन चाहिँ nutrient rich blood from digestive अर्ग्यानबाट आउँछ भने अर्को चाहिँ हेपाटिक आर्टरी जसले एराउन्ड 25% ब्लड सप्लाई गरेको हुन्छ र यो ब्लड भनेको अक्सिजन रिच ब्लड। त्यस्तै लिभरबाट भेनस रिटर्न चाहिँ जुन हेपाटिक भेनको थ्रुबाट इन्फेरियर भेनाकाभामा जान्छ। हामीले यहाँ पिक्चरमा हेर्न सक्छौँ जुन लिभरमा हुने ब्लड सप्लाईमा एउटा भनेको चाहिँ हेपाटिक आर्टरी जुन चाहिँ अक्सिजन रिच ब्लड हुन्छ भने अर्को चाहिँ जुन डाइजेस्टिभ सिस्टमबाट आएको हेपाटिक पोर्टल भेन जसले न्युट्रिएन्ट रिच ब्लड क्यारी गरेर लिभरलाई ब्लड सप्लाई गरेको हुन्छ।
त्यस्तै लिभरको भेनस रिटर्न चाहिँ हेपाटिक भेनको थ्रुबाट इन्फेरियर भेनाकाभामा मिसिन जान्छ। लिभरको माइक्रोस्कोपिक स्ट्रक्चर भनेको हेपाटिक लोबुल्सहरू हो, जुन हेक्सागोनल इन सेपमा हुन्छ र यसले basic functional unit of the लिभरको काम गरेको हुन्छ भन्दाखेरि यसको कर्नरमा पोर्टल ट्रेडहरू हुन्छ, जुनमा bile duct, hepatic artery branch, portal vein branch containing हुन्छ भन्दाखेरि जुन हेपाटिक लोबुल्समा हुने जुन कम्पोनेन्टहरू छ यसमा साइनोसाइट्सहरू हुन्छ। यसको मिडलमा सेन्ट्रल भेन इन the मिडलमा हुन्छ, हेपाटोसाइट्स, कफर सेल्सहरू चाहिँ रहेको हुन्छ। यहाँ हामीले बेसिक स्ट्रक्चर अफ लिभरलाई हेर्न सक्छौँ, जुन एउटा हेपाटिक लोबुल हो। यो हेपाटिक लोबुलको सेन्टरमा सेन्ट्रल भेन रहेको हुन्छ। यसरी जुन यो हेक्सागोनलको कर्नर कर्नरमा पोर्टल ट्रेड हुन्छ, यो पोर्टल ट्रेडमा portal vein, bile duct, hepatic आर्टरीहरू चाहिँ यसरी यो कर्नर कर्नरमा कन्टेन भएको हुन्छ अथवा पोर्टल ट्रेडमा सँगसँगै जुन प्लेट छ यो प्लेटमा चाहिँ यसरी धेरै कफर सेलहरू, हेपाटोसाइट्सहरू चाहिँ रहेको हुन्छ। अब लिभरको स्ट्रक्चर पछि हामी बिलियरी सिस्टममा जान्छौँ। बिलियरी सिस्टममा जुन बाइल छ, हेपाटोसाइट्स प्रड्युस बाइल गर्छ भने bile flows through bile canaliculi, त्यसपछि राइट र लेफ्ट हेपाटिक डक्टमा, then common hepatic डक्टमा जान्छ र यो सिस्टिक डक्टमा गएर कमन बाइल डक्ट हुँदै जुन गल ब्ल्याडर छ यो गल ब्ल्याडरमा चाहिँ बाइल स्टोर हुन्छ। यहाँ पिक्चरमा जुन लिभर छ यो लिभरमा हेपाटोसाइट्सहरू रहेको हुन्छ। यो हेपाटोसाइट्सहरूले चाहिँ बाइल प्रोडक्सन गर्छ भने यो बाइल चाहिँ अब विभिन्न डक्टहरूको थ्रुबाट गल ब्ल्याडरमा जान्छ। गल ब्ल्याडरमा यो स्टोर हुन्छ। स्टोर भइसकेपछि जब डुडेनमलाई चाहिन्छ त्यसबेला यो गल ब्ल्याडरबाट निस्किएर यो बाइल डक्टको थ्रुबाट ड्युडेनमको यो जुन प्यापिला अफ भेटरबाट चाहिँ ड्युडेनममा मिसिन जान्छ। अब हामी जान्छौँ फिजियोलोजी अफ the liver, जुनमा फर्स्टमा छ कार्बोहाइड्रेट मेटाबोलिजम, जसले मेन्टेन ब्लड ग्लुकोज लेभल गरेको हुन्छ, जुनमा store excess glucose as glycogen, जसलाई हामी ग्लाइकोजेनेसिस भनेर भन्छौँ अथवा ग्लुकोजलाई ग्लाइकोजनमा चेन्ज गर्ने र स्टोर गर्ने। अर्को भनेको पर्फर्म ग्लाइकोनियोजेनेसिस अथवा नन कार्बोहाइड्रेटबाट ग्लुकोज बनाउने। अर्को भनेको convert galactose and fructose to glucose, जसलाई हामी ग्लाइकोजेनोलाइसिस भनेर भन्छौँ अथवा ग्लाइकोजनबाट ग्लुकोज चाहिँ बनाउँछ, जुनलाई रेगुलेट गर्ने काम चाहिँ इन्सुलिन र ग्लुकागनले गरेको हुन्छ। अर्को फिजियोलोजी अफ लिभरमा प्रोटिन मेटाबोलिजम, जुनमा चाहिँ सिन्थेसाइज प्लाज्मा प्रोटिन, जुनमा एल्बुमिन, ग्लोबुलिन पर्छ भने त्यस्तै ब्लड क्लटिङ फ्याक्टर्स, त्यस्तै convert amino acids, perform deamination of amino acid, produces urea from excess amino acid र जसले गर्दाखेरि maintain protein homeostasis in body गरेको हुन्छ। त्यस्तै अर्को फिजियोलोजीमा लिपिड मेटाबोलिजम, जुनमा synthesis fatty acid, cholesterol, phospholipids, लाइपोप्रोटिन्सहरू गरेको हुन्छ भन्दाखेरि अक्सिडेसन अफ फ्याटी एसिड हुन्छ, conversion of excess carbohydrate to fat हुन्छ। त्यस्तै अरू फङ्सनहरूमा फ्याट स्टोरेज गर्ने, केटोन बडी प्रडक्सन गर्ने, बाइल एसिड सिन्थेसाइज गर्ने, लाइपोप्रोटिन मेटाबोलिजम गर्ने काम पनि हुन्छ। त्यस्तै लिभर फङ्सनमा 500 plus different functions in the human body रहेको हुन्छ, जसले गर्दाखेरि लिभरलाई एउटा most versatile and important organ चाहिँ बनाएको छ। अब हामी वान बाई वान फङ्सनको बारेमा हेर्छौँ, जुन ओभरअल हामीले लिभरको फङ्सनलाई हेर्दाखेरि production of bile, production of albumin protein, production of cholesterol, storage of glucose as glycogen, convert ammonia to urea, storage of extra iron, clearance of bilirubin. लिभरको एउटा मेन फङ्सनमा बाइल प्रडक्सन, जुन चाहिँ 500देखि 1000 ml of bile चाहिँ डेली प्रडक्सन गर्छ, जुन बाइलको कम्पोजिसनमा water, bile salt, cholesterol, bilirubin रहेको हुन्छ भन्दाखेरि बाइलले डाइजेसन अफ फ्याट र absorption of fat soluble vitamins जस्तै एडिइके गर्न हेल्प गर्छ। अर्को लिभर फङ्सनमा स्टोरेज फङ्सन, जुनमा स्टोर्स फ्याट सोलुबल भिटामिन्स जस्तै एडिइके, भिटामिन B12, त्यस्तै मिनरल्समा मेनली आइरन, कपर, त्यस्तै ट्राइग्लिसराइड्स, ग्लाइकोजन ब्लड रिजर्भायरको रूपमा पनि काम गरेको हुन्छ र यी सबै कुराहरू चाहिँ these substances are released when needed by the body. त्यस्तै अर्को मेन काम भनेको डिटक्सिफिकेसन, जुनमा चाहिँ detoxify drugs, alcohol, toxins, hormones, अर्को मेटाबोलिक वेस्ट प्रडक्ट्समा कन्भर्ट एमोनिया टु युरिया गरेको हुन्छ भने ड्रग मेटाबोलिजमको लागि लिभर एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यस्तै यो ड्रग मेटाबोलिजम गर्ने बेलामा टु फेजेसहरू हुन्छ। एउटा फेज 1 रियाक्सन हुन्छ, जुनमा चाहिँ अक्सिडेसन हुन्छ भने अर्को फेज 2 रियाक्सनमा चाहिँ कन्जुगेसन हुन्छ। अर्को काम भनेको डिटक्सिफिकेसन, जुनमा डिटक्सिफाई ड्रग्स, अल्कोहल, टक्सिन्स, हर्मोन्सहरू गर्छ भने मेटाबोलिक वेस्ट प्रडक्टमा कन्भर्ट एमोनिया टु युरिया गर्छ। त्यस्तै ड्रग मेटाबोलिजममा यसले इम्पोर्टेन्ट रोल प्ले गरेको हुन्छ। यसमा दुईटा प्रोसेस इन्भल्भ भएको हुन्छ, एउटा चाहिँ अक्सिडेसन, अर्को चाहिँ कन्जुगेसन। अर्को फङ्सन भनेको इम्युन फङ्सन, जसमा कफर सेल्सले हेल्प गरेको हुन्छ। Kupffer cells destroy bacteria, old RBC, foreign particles, जुन गट डेराइभ प्याथोजेन्सको लागि फर्स्ट लाइन डिफेन्डरको रूपमा काम गरेको हुन्छ। त्यस्तै इम्युन सेलमा प्रेजेन्ट एन्टिजेन्स रहेको हुन्छ। त्यस्तै release inflammatory mediators, produces acute phase protein, maintain immune tolerance र फिल्टर ब्याक्टेरियल इन्डोटक्सिन्स गरेर इम्युन फङ्सन गर्छ। अर्को फङ्सनमा हर्मोन मेटाबोलिजम फङ्सन गर्छ, जुनमा metabolizes steroid hormones, converts thyroid hormones, degrades insulin, processes growth hormone, maintains hormone balance, produces angiotensinogen. अर्को फङ्सनमा हेमाटोलोजिकल फङ्सन, जुनमा formation of blood cells during fetal life, destruction of old RBCs, formation and excretion of bilirubin. लिभरसँग regenerative capacity पनि हुन्छ, जुनमा can regenerate from as little as 25% of tissues. Complete रिजेनेरेसनको लागि 8 to 15 days लाग्छ भने यसलाई रेगुलेट गर्ने ग्रोथ फ्याक्टरले गर्दाखेरि र मेन्टेन ओरिजिनल साइजमा चाहिँ गर्छ भने जुन लिभर ट्रान्सप्लान्ट गर्नुको लागि पनि यो क्यापेसिटीले हेल्प गर्छ र सक्सेस पनि भएको छ। क्लिनिकल रिलेभेन्स अफ लिभरमा फर्स्टमा छ जन्डिस, जुन चाहिँ फर्स्ट एन्ड प्राइमरी साइन, अर्को हेपाटाइटिस, अर्को cirrhosis of liver, ascites, portal hypertension अथवा ब्लिडिङ डिसअर्डर, जुनमा चाहिँ क्लटिङ फ्याक्टरको ल्याकिङले गर्दाखेरि। लिभर एउटा इम्पोर्टेन्ट एन्ड भर्सटाइल अर्ग्यान भएको भएर हामी एज अ नर्स हामीले लिभरलाई फिजिकल एक्जामिनेसनमा हामीले एसेस गर्नुपर्ने हुन्छ। लिभरलाई एसेस गर्दाखेरि size and texture, tenderness, surface characteristics, border regularity, presence of masses हेर्नुपर्छ भने त्यस्तै ल्याब टेस्ट गर्दाखेरि लिभर फङ्सन टेस्ट, जसलाई हामी एलएफटी भनेर पनि भन्छौँ, अर्को कोगुलेसन प्रोफाइल हेर्छौँ, serum proteins, bilirubin and enzymes लेभलहरू हामीले हेर्दाखेरि लिभरको जुन कन्डिसनलाई चाहिँ हामीले एसेस गर्न सक्छौँ। लिभरको लागि रिमेम्बरिङ पोइन्ट्समा जुन लिभर छ, liver complex organ with multiple functions, central role in metabolism, essential for detoxification, important in immune function, जुन रिमार्केबल रिजेनेरेटिभ क्यापेसिटी पनि हुन्छ लिभरमा भने जुन क्रिटिकल फर होमियोस्ट्यासिस। अब हामी गल ब्ल्याडरमा जान्छौँ। Gall bladder is a greenish color pear shaped hollow muscular organ. It stores and concentrates bile produced by the liver, lies in the fossa on the visceral surface of the liver between right and left quadrant in the right hypochondriac region. It is not essential for life. यसको लेन्थ भनेको around 7 to 10 cm, capacity 30 to 60 ml bile चाहिँ स्टोर गर्न सक्छ, जुन हामीले यहाँ पिक्चरमा पनि हेर्न सक्छौँ। यसरी पोस्टेरियर पार्ट अफ लिभरमा चाहिँ यसरी यो गल ब्ल्याडर सिचुएटेड रहेको हुन्छ। गल ब्ल्याडरको पार्टमा फन्डस हुन्छ, जुन rounded end project beyond the lower border of the liver, touches anterior abdominal wall. त्यसपछि बडी पार्ट जुन main part lies in contact with duodenum and transverse colon. अर्को पार्ट भनेको नेक, जुन चाहिँ narrow part continues as cystic duct has spiral folds, जुनमा बल्ब अफ हेस्टर पनि हुन्छ। हामीले यहाँ पिक्चरमा हेर्न सक्छौँ, जुन लिभरमा प्रडक्सन भएको बाइल छ, यो राइट र लेफ्ट हेपाटिक डक्टबाट कमन बाइल डक्टमा आउँछ। कमन बाइल डक्टबाट सिस्टिक डक्ट हुँदै यो चाहिँ गल ब्ल्याडरमा स्टोर हुन्छ। गल ब्ल्याडरमा तिनवटा पार्ट, फन्डस, बडी र नेक। त्यस्तै जुन यहाँ पौच हुन्छ, यसलाई हामी इन्फन्डिबुलम हार्टम्यान पौच भनेर भन्छौँ भने जब ड्युडेनमलाई यो बाइल चाहिन्छ, त्यसपछि यो सिस्टिक डक्ट हुँदै कमन बाइल डक्टबाट यो चाहिँ ड्युडेनममा जान्छ। डक्ट सिस्टम जुन लिभरको हेपाटोसाइट्स छ, हेपाटोसाइट्सबाट प्रडक्सन भएको जुन बाइल राइट र लेफ्ट हेपाटिक डक्टबाट कमन हेपाटिक डक्टमा आउँछ, जुन गल ब्ल्याडरको सिस्टिक डक्टमा यो बाइल चाहिँ अब सिस्टिक डक्टको थ्रुबाट गल ब्ल्याडरमा चाहिँ स्टोर हुन्छ। जब अब ड्युडेनममा बाइलको निड हुन्छ, त्यसपछि यो सिस्टिक डक्टबाट कमन हेपाटिक डक्ट हुँदै यो कमन बाइल डक्टमा जान्छ र कमन बाइल डक्टबाट यो ड्युडेनमको एम्पुला अफ भेटरबाट ड्युडेनममा चाहिँ जान्छ, ओपन हुन्छ। जुन गल ब्ल्याडर छ, यो गल ब्ल्याडरमा हुने नर्भ र ब्लड सप्लाई चाहिँ आर्टरियल सप्लाई सिस्टिक आर्टरी, जुन चाहिँ branch of right hepatic artery, जुन यहाँ राइट एन्ड लेफ्ट हेपाटिक आर्टरीबाट ब्रान्च भएर सप्लाई हुन्छ भने जुन भेनस रिटर्न चाहिँ सिस्टिक भेनबाट पोर्टल भेनमा जान्छ, जुन हाम्रो यहाँ देख्न सक्छौँ पोर्टल भेनमा। त्यस्तै नर्भ सप्लाई चाहिँ सिम्पेथेटिक र प्यारासिम्पेथेटिक भेगस नर्भको थ्रुबाट सप्लाई हुन्छ। गल ब्ल्याडरको फङ्सन भनेको स्टोर अफ बाइल, जुनमा 5 टु 10 टाइमसम्म कन्सन्ट्रेट भएर रहेको हुन्छ भने जब यो ड्युडेनमलाई निड हुन्छ, त्यसपछि यो गल ब्ल्याडरबाट रिलिज भएर ड्युडेनममा चाहिँ जान्छ। गल ब्ल्याडरको क्लिनिकल रिलेभेन्समा कोलेलिथियासिस, जुन भनेको गल स्टोन्सहरू, अर्को भनेको कोलिसिस्टाइटिस, जुन चाहिँ इन्फ्लामेसन अफ गल ब्ल्याडर, अर्को अब्स्ट्रक्टिभ जन्डिस हुन सक्छ भने अर्को चाहिँ बिलियरी कोलिक चाहिँ हुन सक्छ। अब यो हुँदाखेरिको जुन साइन एन्ड सिम्टम मेनली हुने भनेको राइट अप्पर क्वाड्रेन्टमा पेन हुन्छ, पेन रेडिएटिङ टु राइट सोल्डरसम्म पनि जान सक्छ, नाउजिया भोमिटिङको कम्प्लेन हुन्छ, फ्याट इन्टोलरेन्स हुन्छ भने जन्डिस पनि हुन सक्छ यदि बाइल डक्ट ब्लक भएको छ भने। Thank you for watching my video. Please subscribe the channel.